जय मसीह सबैलाई। हजुरहरूलाई इस्टरको शुभकामना। सेम टु you भने नि हुन्थ्यो नि। प्रायः जसो यो इस्टर चाहिँ हामी खासै महत्त्व दिएको हामी पाउँदैनौँ। कतिजना त थाहा पनि हुँदैन इस्टर भनेको के हो भनेर। इस्टर भनेको कुनै चाडपर्व होला अथवा कुनै खानेकुराको नाम होला भन्ने सोचिन्छ कहिलेकाहीँ चाहिँ है। हामी इस्टर सम्बन्धी केही कुराहरू हेरौँ। लुका 22मा हामी हेरौँ। लुकामा हामी पल्टाउने छौँ। लुका 22 अध्यायबाट 14 पदमा हामी हेरौँ है त। 14 पदबाट हामी केही पदहरू हेरौँ। यो चाहिँ अन्तिम रात्रि भोज भनेर चाहिँ हामी देख्न सक्छौँ। अनि यसरी लेखिएको छ लुका 22:14मा, अनि जब भेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। तर हेर, मलाई पक्राउनेको हात मसँग मेरो टेबलमा छ। किनकि मानिसको पुत्र त ठहराइए अनुसार जानै पर्छ, तर धिक्कार त्यस मानिसलाई जसले उसलाई धोका दिन्छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यो सङ्गतिलाई। आज हामी थोरै भेला भएका छौँ, तर हामी जो जति भेला भएका छौँ हामी जान्दछौँ तपाईँको उपस्थितिमा हामी आशिष पाउँछौँ। तपाईँको उपस्थितिले हामीलाई अझ आशिष, अझ महिमा, अझ तपाईँको उपस्थिति र महिमाले हामीलाई घेर्नेछ। र साँच्चै यो भवनलाई तपाईँको महिमाले भर्नुहोस्। जसरी दाउदले, जसरी सोलोमनले प्रार्थना गर्दाखेरि त्यो मन्दिर भरिएको थियो तपाईँको महिमाको बादलले, परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँको महिमाले यो भवनलाई भर्नुहोस्, हाम्रो हृदयलाई भर्नुहोस् र हाम्रो आँखाहरू खोलिदिनुहोस्, हाम्रो हृदयहरू खोलिदिनुहोस्, ताकि हामी निरन्तर रूपमा तपाईँको त्यो बलिदानलाई सम्झन सकौँ भन्ने प्रार्थना र बिन्ती गर्छौँ येशूको नाममा। अनि यो समय चाहिँ इस्टरको समय हो। कतिजना इस्टर भन्ने थाहा नहुन पनि सक्छ। इस्टर भनेको चाहिँ त्यो समय हो जुन समयमा हामी के विश्वास गर्छौँ भने प्रभु येशू चाहिँ हाम्रो निम्ति मारिनु भएको दिन, होइन? प्रभु येशू चाहिँ मारिनु भएको दिनलाई हामी सम्झना गर्छौँ। अनि किन गुड फ्राइडे, किन मान्छे मरेको पनि गुड हुन्छ र भन्ने कुरा प्रश्न आउन सक्छ। येशू नमरेको भए तपाईँ र म मर्ने थियौँ। येशू क्रुसमा नझुन्डिएको भए, उहाँले दण्ड नलिएको भए तपाईँ र मैले दण्ड लिने थियौँ। त्यसै कारणले गर्दा हाम्रो दण्ड उहाँले लिनुभएको कारणले गर्दा यसलाई हामी गुड फ्राइडे भन्दछौँ। आमेन। अनि जुन दण्ड तपाईँ र मैले पाउनु पर्ने हो त्यो दण्ड उहाँले लिनुभएको छ, त्यो दण्ड उहाँले लिनुभएको छ भनेर हामी बाइबलमा पाउँदछौँ, होइन? 14 पदमा भर्खरै हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ 15 पदमा, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। अघि हाम्रो राजकुमार दाइले भनिसक्नुभयो, क्रिसमस हुँदाखेरि चाहिँ सबैले एकदम 400-500 भेला भएर भोज खान त कति मजा आउँछ नि त, होइन? है, मान्छे येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति जन्माउनु भयो भनेर खुसियाली सब संसारलाई थाहा हुन्छ। भाटभटेनीमा गयो भने झन् सबैलाई थाहा हुन्छ है। एकदम पुरा त्यो क्रिसमस ट्री मैले पनि फोटो खिचेर फेसबुकमा हालेको थिएँ, कस्तो राम्रो देखेको थियो मलाई है। तर इस्टरमा त केमा फोटो खिच्ने, क्रुसमा फोटो खिच्न भएन है। त्यही भएर मान्छेले मण्डलीमा नआएको लागि है, त्यति धेरै मान्छेहरू के, किनभने ला मण्डली गयो भने त क्रिसमसमा पो क्रिसमस ट्रीमा फोटो खिच्न पाइन्छ, इस्टरमा कहाँ गर्ने, इस्टरमा त क्रुसमा झुन्डाइदियो भने भनेर टेन्सन भएर नआएको हुन्थ्यो है। तर इस्टर चाहिँ महत्त्वपूर्ण किन छ भने क्रिसमस चाहिँ आशाको सन्देश थियो भने इस्टरको समय चाहिँ त्यो आशाको पूर्णताको समय थियो। हालेलुया। क्रिसमसमा चाहिँ मुक्तिदाताको जन्म भएको थियो अनि इस्टरको समयमा चाहिँ त्यो मुक्ति चाहिँ हाम्रो निम्ति पूर्ण भएको थियो। यूहन्ना 19:30 भन्दछ, अब सिद्धियो। जब येशू क्रुसमा मर्नुभयो शुक्रबारको दिन, अनि उहाँले क्रुसमा मर्दाखेरि चाहिँ एउटा वाक्य भन्नुभयो, अब सिद्धियो। के सिद्धियो? तपाईँ र मैले गर्नुपर्ने उद्धारको काम चाहिँ उहाँले क्रुसमा सिद्ध्याउनु भयो। त्यसै कारणले गर्दा यो शुक्रबार उहाँ मरेको समयलाई चाहिँ गुड फ्राइडे भनिन्छ। यसो गरौँ न, हामी सबैजना उठौँ, एकअर्कालाई भनौँ, हजुरलाई इस्टरको शुभकामना छ। अनि यस्तो भन्नुहोस्, तपाईँ जतिसुकै पापी भए तापनि येशू तपाईँको निम्ति मर्नुभएको थियो अनि त्यो सदाको निम्ति हो। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। ल बस्न सक्नुहुन्छ है। उनीहरूले चाहिँ येशू ख्रीष्टले चाहिँ प्रभु भोजको स्थापना कुन दिन गर्नुभयो? निस्तार चाडको दिन गर्नुभयो नि त, होइन? किन यो गर्नुभयो भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ उहाँ मर्दै हुनुहुन्थ्यो अनि उहाँले यो देखाउँदै हुनुहुन्थ्यो कि जसरी निस्तार चाडमा एउटा कलिलो थुमा, निर्दोष थुमा परमेश्वरको मन्दिरमा बलिदान हुनुपर्दछ, त्यसै गरी परमेश्वरको निष्कोट थुमा येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति पापको निम्ति बलि हुन गइरहनु भएको थियो। उहाँले त्यसलाई स्थापित गर्न गइरहनु भएको थियो। अब उसो तिमीहरूले कुनै बलिदान चढाउनु पर्दैन, किनभने मैले तिमीहरूको निम्ति बलिदान गर्न गइराखेको छु। त्यसै कारणले गर्दा विश्वासीहरू प्रियहरू, आज संसारभर एउटा कुरामा सहमत भएर, होइन, एउटा कुरामा सहमत भएर हामी आउँदछौँ कि ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको छ। अनि त्यो दिनलाई सम्झना गर्दै आज हामी भेला भएका छौँ। प्रभु भोज जुन कचौरा र रोटी हामी अगाडि टक्र्याउँदछौँ, धेरैजना विश्वासीहरूले चाहिँ त्यसलाई चाहिँ हल्का रूपमा लिने गर्दछन्, होइन? विश्वासीहरूले चाहिँ प्रभु भोजलाई चाहिँ यस्तो अलि हल्का रूपमा लिएको, कतिजनाले चाहिँ त्यो वास्ता नगरेको, इस्टरको समयलाई चाहिँ वास्ता नगरेको हुनसक्छ। तर एउटा कुरा याद गर्नुहोस् प्रियहरू, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति थुमा हुनुहुन्छ अनि उहाँले बगाउनु भएको रगत र हाम्रो निम्ति तोड्नु भएको शरीरलाई हामी त्यो सम्झना गर्दै त्यो प्रभु भोजलाई लिन्छौँ। अनि त्यसै कारणले गर्दा यो एकदम महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ, किनभने आशाको सन्देश इस्टरको समय बिना अपुरो छ। त्यो शुक्रबारको दिन बिना, आइतबारको पुनरुत्थान बिना येशू ख्रीष्टको सुसमाचार, परमेश्वरको सुसमाचार, परमेश्वरको प्रेमको सन्देश आइतबार पुनरुत्थान नभएसम्मको लागि अपूर्ण छ। त्यसै कारण हामी यो कुरामा उत्साहित हुन्छौँ कि हाम्रो ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। मर्नुभएको थियो, शुक्रबारको दिन मर्नुभएको थियो, गाडिनु भएको थियो, तर उहाँ आइतबारको दिन बौरी उठ्नु भएको छ। अनि त्यो चाहिँ त्यसले मात्र सुसमाचारलाई पूर्ण गराउँदछ। उहाँ जन्मेर मात्र सुसमाचार पूर्ण हुँदैन, उहाँ मरेर तपाईँ र मेरो निम्ति गाडिएर र बौरी उठेर मात्र त्यो सुसमाचार पूर्ण हुने गर्दछ प्रियहरू। अनि उहाँले भन्नुभयो आउने राज्यको बारेमा उहाँले कुरा गर्नुभयो, होइन? एक दिन येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई लिन। हामी एक दिन सबैजना, येशू ख्रीष्टले के भन्नुभयो? परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। अनि हामी अहिले दिनदिनै प्रत्येक महिना हामी किन प्रभु भोज लिन्छौँ? किनभने हामी त्यो दिनको सम्झना गर्छौँ र हामी एक दिन सबैजना येशू ख्रीष्टलाई बादलमा भेट्नेछौँ अनि हामी येशू ख्रीष्टको थुमासँगै त्यो टेबलमा बस्नेछौँ र हामी उहाँसँगै भोज खानेछौँ। अनि येशू ख्रीष्टले हामीसँग त्यसपछि भोज खानुहुनेछ। हालेलुया। येशू ख्रीष्टले के भन्नुभयो? म यो कचौरा पुरा नहुन्जेल चाहिँ खाने छैन। येशू ख्रीष्टले अहिले चाहिँ प्रभु भोज खानु भएको छैन। उहाँले हामीसँग भेट भएर, प्रत्यक्ष रूपमा भेट भएर उहाँले हामीसँग भोज खानुहुनेछ। हालेलुया। अनि त्यो हाम्रो निम्ति आशा हो। गुड फ्राइडे यसै कारणले हो, किनभने हाम्रो जीवन चाहिँ आशाले भरिएको छ। मृत्यु आओस् केही छैन, हाम्रो जीवन आशाले भरिएको छ। दुःख पाओस् केही छैन, हाम्रो जीवन आशाले भरिएको छ। रोगले थलिएको किन नहोस्, हामी अभावले पेलिएको किन नहोस्, हाम्रो आफन्तले धोका दिएको किन नहोस्, आफन्तले हेला गरेको किन नहोस्, हाम्रो जीवन आशाले भरिएको छ। किनभने हामी एक दिन उहाँसँग एक दिन भोज खानेछौँ।
अनि त्यही भोजको सम्झनाको रूपमा अहिले हामी प्रभु भोज लिन गइरहेका छौँ। त्यही दिनको सम्झनाको रूपमा हामी अहिले इस्टर फ्राइडे मनाइरहेका छौँ, किनभने हाम्रो जीवन आशाले भरिएको छ। हुन त अहिले संसारमा हेर्ने हो भने कोभिडको नयाँ असर होइन, नयाँ नयाँ कुराहरू आइरहेको छ, लकडाउनको कुराहरू हल्ला चलिरहेको छ, तर हाम्रो जीवन आशाले भरिएको छ, किनभने हामी प्रभुसँग भोज खाने समयको प्रतीक्षा गर्दै जिउने मानिसहरू हौँ। हामी मृत्यु कुर्दै बस्ने मानिसहरू होइनौँ। हामी कतिखेर भ्याक्सिन आउला भनेर कुर्ने खालका कुरेर बस्ने मानिसहरू होइनौँ। हाम्रो आशा त्यो भ्याक्सिनमा होइन, हाम्रो आशा प्रभुमा छ। मैले एउटा यो कोभिडको सुरु सुरुतिरको हुँदाखेरि चाहिँ एउटा गवाई सुनेको थिएँ, चाहिँ इटलीको पास्टरको गवाई होइन। उहाँ चाहिँ कोरोना लाएर मर्दै हुनुहुन्थ्यो, तर उहाँको जीवन चाहिँ आशाले भरिएको थियो। कोरोना लाएर पुरा आइसियुमा बेड नपाएर छटपटिरहेको थियो होइन, एउटा मात्रै आइसियु बेड थियो अरे। अनि उहाँले चाहिँ अनि एउटा जवान व्यक्ति आउनुभयो होइन, ऊ दुइटै कोरोना लागेको के, जवान व्यक्ति पनि एकदमै तडपिरहेको, अनि त्यो पास्टर पनि एकदमै तडपिरहेको, तर पास्टर आशाले भरिनु भएको थियो। उहाँले भन्नुभयो, म यो आइसियु चाहिँ जवान व्यक्तिलाई दिनुहोस्, किनभने म आशाले भरिएको छु। त्यो पास्टर बित्नुभयो, तर उहाँ आशाले भरिएको हुनुहुन्छ। उहाँसँग आशा छ, किनभने त्यो आशा प्रभु येशूमा छ। अनि हामी एक दिन उहाँलाई भेट्नेछौँ, अनि हामी प्रभुसँगै एउटै टेबलमा बसेर खानेछौँ, किनभने हाम्रो जीवन चाहिँ आशाले भरिएको छ। हालेलुया। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह।
हुन्छ, जय मसीह प्रियजनहरू। हाम्रो पास्टर जेम्सलाई धेरै धन्यवाद, उहाँले हामीलाई छोटो मिठो होइन जुन आजको जुनको गुड फ्राइडेको सन्दर्भमा चाहिँ वचन दिनुभयो होइन। सायद सरोज भाइ त्यो ढोका नै बन्द गरिदिनुहोस् न है। अनि हामी अब प्रभुभोज सेवन गर्नेछौँ होइन। अन्त अघि हाम्रो राजकुमारजीले भनिसिदिनु भयो कि हाम्रो जुन चाहिँ आइतबार बिहान 7 बजे जुन पुनरुत्थानको आइतबार हामीले प्रार्थनाको सेवा पनि राखेका छौँ। अन्त त्यसमा पनि हजुरहरू सहभागी हुन सक्छौँ है। हुन्छ, हामी आफूलाई तयारी गरौँ। अन्त हुन त हामीले वचन सुनिसिद्ध्यौँ, अन्त वचनको आधार पनि प्रभुभोज सम्बन्धी नै थियो। अन्त म पनि त्यहाँ एक दुईवटा शब्दहरू थप्न चाहन्छु होइन। अन्त येशू ख्रीष्टले भन्नुभएको थियो यूहन्ना 15:13 आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन है। अन्त हाम्रो निम्ति कसैले आफ्नो प्राण अर्पण गर्नुभयो, आमेन। अन्त त्यो व्यक्ति चाहिँ एउटा साधारण व्यक्ति थिएन, त्यो व्यक्ति चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो है, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अन्त हामीले फिलिप्पी 2:5-8 पढ्न सक्छौँ र त्यहाँ भनेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। रोमी 5:6 भन्दछ कि किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। रोमी 5:8 भन्दछ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। र साथसाथै रोमी 5:10 भन्दछ किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो। प्रियो, हामी दुर्बल र अधर्मी हुँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी हुँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी परमेश्वरको शत्रु हुँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो होइन। त्यसै ख्रीष्टको प्रेम कति महान छ होला त होइन। कुनै व्यक्तिले आफ्नो मित्रको निम्ति प्राण दियो भने होइन, त्यो जस्तो प्रेमहरू कुनै छैन भनेको छ भने झन् हामी शत्रु हुँदै पनि होइन येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति मर्नुभयो, आफ्नो प्राण दिनुभयो।
त्यसै प्रिय, आज यो गुड फ्राइडेमा हामीले क्रिस्टको हैन मृत्युको सम्झना गर्छौँ, उहाँले हाम्रो पापको निम्ति गर्नुभएको बलिदानको सम्झना गर्छौँ है, जसद्वारा हामीले हाम्रो पापको क्षमा मात्र पाएका छैनौँ, तर हामी अनन्त जीवनको हकदारी भएका छौँ। पहिलो यूहन्ना 2:2 भन्दछ, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि है। अन्त हामीले केही हप्ता अगाडि यो प्रायश्चित भन्ने शब्दको अर्थ हामीले सिकेका थियौँ कि परमेश्वरको जुन पापप्रति क्रोध थियो त्यो चाहिँ क्रिस्टको मृत्युले, उहाँको रगत बगाइले चाहिँ सन्तुष्ट गराइदिनु भयो। अन्त परमेश्वरको क्रोध हामीबाट हटाइएको छ, अन्त हामी परमेश्वरसँग मिलाप हुन पाएका छौँ। अन्त जुन यो प्रभु भोजको जुन चाहिँ स्थापना चाहिँ अघि हामीले सुन्यौँ, येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग अन्तिमचोटि हैन जुन चाहिँ आफ्नो मृत्यु अघि चाहिँ हैन जुन चाहिँ निस्तार चाडको भोज गर्दाखेरि चाहिँ प्रभु भोजको जुन चाहिँ विधि चाहिँ स्थापना गर्नुभयो। अन्त उहाँ पास्टर जेमले चाहिँ लुकाबाट पढ्नु भएको थियो हैन, अन्त म चाहिँ मत्तीबाट पढ्छु। मत्ती 26:26-29 यसरी लेखिएको छ, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो। हुन त त्यति बेलाको रोटी कस्तो थियो, हाम्रो दुर्गाजीले पनि त्योभन्दा कम रोटी बनाउनु भएको छैन है, हामी धन्यवाद दिन्छौँ है। अन्त उहाँले त्यो रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो रोटी भाँच्नुभयो है, र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। हरेकचोटि हामीले यो रोटी भाँच्दाखेरि हामीले चाहिँ यो कुरा सम्झना गर्छौँ कि येशू ख्रीष्टको शरीर हाम्रो निम्ति भाँचिएको थियो। हरेकचोटि हामीले यो कचौराबाट पिउँदाखेरि हामीले यो कुरा सम्झना गर्छौँ कि हैन येशू ख्रीष्टको रगत हाम्रो निम्ति पोखाइएको थियो। आज यो गुड फ्राइडे हामीले चाहिँ येशू ख्रीष्टको बलिदान र त्यो क्रुसको मृत्युलाई चाहिँ सम्झना गर्दछौँ। हामीले यो रोटी हामी लिन्छौँ, यो कचौराबाट हामी पिउँछौँ कि यो कुरा याद गरेर कि उहाँ हाम्रो निम्ति कष्ट भोग्नुभयो। प्रिय हैन, हजुरले येशू ख्रीष्टको हैन मृत्युको बारेमा अध्ययन गर्नुभयो भने उहाँले कस्तो कष्ट हाम्रो निम्ति सहनुभयो हैन, सायद मानिसको शब्दले वर्णन गर्न सक्दैन होला हैन। कतिजनाले सायद त्यो प्यासन अफ क्राइस्ट भन्ने फिल्म हेर्नुभएको छ होला, हेर्नुभएको छैन भने हेर्नुहोस् भनेर हैन। अन्त त्यहाँ चाहिँ एकदम हैन एकदम झन् गम्भीर तरिकाले हैन एकदम गहिरो तरिकाले चाहिँ येशू ख्रीष्टको कष्टको बारेमा चाहिँ हैन वर्णन गरेका छन् हैन। अन्त त्यो हेरेपछि हैन हामीले बुझ्दछौँ कि कस्तो किसिमको मृत्यु रहेछ येशू ख्रीष्टको भनेर हैन। अन्त कति बाइबल विशेषज्ञहरूले यसरी पनि भन्दछन् हैन, अझ येशू ख्रीष्टको कष्ट त्योभन्दा डरलाग्दो थियो हैन। र त मानिसले प्रयास गरेका छन् उहाँको कष्ट कस्तो थियो भनेर हैन जुन चाहिँ प्रस्तुत गर्न, तर साँच्चै भन्यो भने उहाँको कष्ट एकदम डरलाग्दो थियो, एकदम गम्भीर थियो। अन्त हामीले त्यो जुन चाहिँ कष्टलाई चाहिँ हल्का रूपले लिँदैनौँ है। उहाँ एउटा क्षणिक हिसाबले मात्र कष्ट भोग्नु भएको थिएन हैन। अन्त एउटा शारीरिक हिसाबले मानसिक हिसाबले मात्र कष्ट भोग्नु भएको थिएन, तर आत्मिक हिसाबले पनि कष्ट भोग्नु भएको थियो। हो, उहाँको शिरमा चाहिँ एउटा काँडाको मुकुट लगाइएको थियो। हो, उहाँको हात र खुट्टामा चाहिँ जुन चाहिँ फलामको किल्लाहरू गारिएको थियो। हो, उहाँको ढाड र शरीरमा चाहिँ त्यो कोर्राले हैन चुटेको थियो। हो, उहाँको कोखमा हैन जुन चाहिँ भालाले रोपिएको थियो। तर जब उहाँले त्यो जुन चाहिँ मृत्युलाई अँगाल्नु भयो, उहाँले आफ्नो पिताबाट पनि आफूलाई अलग गर्नुभयो र आत्मिक हिसाबले चाहिँ हाम्रो खातिर उहाँले चाहिँ परमेश्वरको हैन सम्बन्धबाट पनि अलग गर्नुभयो। अन्त सायद एक हिसाबले भन्नु भयो भने उहाँको शारीरिक र मानसिक कष्टभन्दा त्यो आत्मिक कष्ट कि आफ्नो स्वर्गीय पितासँग त्यो त्रिएकताबाट आफूलाई अलग गर्दा पापको खातिर हैन त्यो सबैभन्दा एउटा ठुलो जुन चाहिँ कष्ट उहाँको निम्ति थियो। त्यसैले प्रिय हो, अझ हामीले चाहिँ यो रोटी र यो जुन चाहिँ कचौराबाट दागमध्य पिउँदाखेरि हामीले यसलाई हल्का रूपले लिँदैनौँ हैन, किनकि यदि उहाँले हाम्रो निम्ति त्यो क्रुसमा मर्नु नभएको भए हैन, आफ्नो पवित्र निष्कलङ्क रगत नबगाउनु भएको भने नबगाउनु भएको भए आज हैन हजुर र म हैन स्वर्ग हैन तर नरकमा हामी जाने थियौँ हैन। र प्रिय हो, हाम्रो निम्ति कुनै आशा थिएन हैन, कुनै निश्चयता थिएन है। जुन यो सेवामा आउँदाखेरि त्यहाँ एक दुई घर अगाडि ढङ्ग्रो ठडाउँदै थियो कुन चाहिँ घरमा हैन, हामी पनि त्यो ढङ्ग्रो ठडाउँदै बस्थ्यौँ होला हैन, ला मऱ्यो अब के गर्ने के हुन्छ हैन। आशा त आशा तर निश्चयता बिनाको आशा हैन, एउटा अपूर्ण आशा पास्टर जेम्सले भन्नुभएको थियो हैन। क्रिस्टको जन्मले चाहिँ हामीलाई आशाको सन्देश दिन्छ भने उहाँको मृत्युले चाहिँ हैन त्यो सन्देशको पूर्णता हैन हामीलाई दिँदछ है। त्यसैले प्रिय हामी यो प्रभु भोजमा सहभागी हुनेछौँ। अन्त पावलले चाहिँ पहिलो कोरिन्थी 11:27 र 28 निर्देशन दिनुभएको अनुसार हामीले चाहिँ यो जुन चाहिँ रोटी र यो कचौराबाट पिउँदाखेरि हामी चाहिँ अयोग्य रीतिले चाहिँ हामी खाँदैनौँ र पिउँदैनौँ, र हामी आफैलाई हैन हामी जाँच्छौँ है कि हाम्रो जीवनमा कुनै पापले ठाउँ लिएको छ भने हैन त्यसलाई परमेश्वरले दर्शाइदियौँ र ती पापहरू हामीले स्वीकार्न सकौँ र ती पापहरूबाट हामी फर्कन पनि सकौँ। त्यसैले प्रिय हो, हामी एकछिन हाम्रो शिरहरू झुकाउँ अन्त केही समय हामी शान्त रहौँ र प्रभुसँग हाम्रो जुन चाहिँ कारबाही हैन हाम्रो कारबाही गरौँ, हाम्रो पाप उहाँलाई हामी स्वीकारौँ र उहाँको हैन क्षमा र उहाँको धार्मिकता हैन उहाँबाट हामी प्राप्त गरौँ। आउनुहोस् हामी केही समय हैन मनन गरौँ, उहाँको मृत्युलाई मनन गरौँ, उहाँको बलिदानलाई मनन गरौँ अन्त उहाँको अगाडि हामी आउँ, हामी एउटा छोटो प्रार्थना गरौँ हैन, हाम्रो पापको स्वीकारको प्रार्थना। आउनुहोस्, म हजुरलाई अगुवाई गर्छु। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ। प्रभु, हामी योग्यको छैनौँ प्रभु, हामी आफैमा हामी पापी छौँ, अधर्मी छौँ, हामी नीच छौँ, तुच्छ छौँ प्रभु, हामी अपराधीहरू हौँ प्रभु। अन्त हामी मृत्यु पाउने योग्यकाहरू हौँ, नरक जाने योग्यकाहरू हौँ। र हजुरको महान प्रेमले गर्दा, हजुरको अनुग्रहले कृपाले गर्दा हजुरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र हाम्रो निम्ति हाम्रो सट्टामा बलिदान हुनुभयो र हाम्रो पाप क्षमा गरिदिनु भयो, हाम्रो अधर्महरू हजुरले धोइदिनु भयो र हामीलाई अनन्त जीवनको आशा र निश्चयता दिनुभयो। प्रभु, हामी आज यो साँझमा आउँछौँ हजुरको मृत्युलाई सम्झना गरेर र मनन गरेर र साथसाथै प्रभु हाम्रो जीवनमा कुनै पापले ठाउँ लिएका छन् भने ती पापहरू हामी स्वीकार्छौँ प्रभु। प्रभु, हामीले सोचमा पाप गर्न सक्छौँ, हामीले बोलीमा पाप गर्न सक्छौँ, हामीले कार्यमा पाप गर्न सक्छौँ। कतिपय हाम्रो पापहरू साना होला, कति पाप हाम्रो जुन चाहिँ ठुला होला, कति पाप हाम्रा नयाँ पापहरू होला, कति पाप हाम्रा पुराना पापहरू, हामी अक्षमामा जिराखेका हुन सक्छौँ। कति हाम्रो पापहरू सायद खुल्लाम खुल्लाम छन् होला, कति पापहरू हामीले लुकाएर राखेका छन् होला। र प्रभु हजुरको अगाडि हामी केही पनि लुकाउन सक्दैनौँ, किनकि हजुर सर्वव्यापी हुनुहुन्छ। अन्त हजुरलाई सबै कुरा थाहा छ, सर्वज्ञानी हुनुहुन्छ प्रभु। हामीप्रति हजुर पारदर्शी हुनुहुन्छ। त्यसैले प्रभु हाम्रो पापहरू हामी स्वीकार्न चाहन्छौँ प्रभु, चाहे त्यो साना पाप होस् चाहे त्यो ठुला पाप होस्, प्रभु हामीलाई क्षमा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। त हजुरले प्रतिज्ञा गर्नुभएको छ, यदि हामीले हाम्रो पाप स्वीकार्छौँ भने हजुर हाम्रो पापहरू क्षमा गर्न, हाम्रो अधर्महरू धुन विश्वास योग्य हुनुहुन्छ। हालेलुया। हुन्छ, हाम्रो जुन चाहिँ वर्सिप टोलीले हामीलाई जुन चाहिँ कोरस अथवा भजनमा अगुवाई गर्नुहुन्छ। अन्त जब हजुरले आफूलाई तयारी महसुस गर्नुहुन्छ, हजुर आउन सक्नुहुन्छ यहाँ अगाडि, अन्त रोटी लान सक्नुहुन्छ र कचौरा पनि लान सक्नुहुन्छ। अन्त आफ्नो स्थानमा हजुरले लिएर जानुहोस् भनेर म अनुरोध गर्छु। अन्त जब सबै तयारी भएर आफ्ना आफ्ना रोटी र कचौरा लिएर जानुहुन्छ, सबै तयारी भइसकेपछि हामी एकसाथ प्रभु भोज हामी लिनेछौँ।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कोहीले चिने।
हालेलुया। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुर अनुग्रही हुनुहुन्छ, दयालु र कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ प्रभु। हामी जस्ता पापी अपराधीहरूलाई प्रभु हजुरले क्षमा गरिदिनु भयो आफ्नो पुत्रको मृत्युद्वारा। ओ प्रभु, हामी मर्नुपर्ने थियो, तर हाम्रो सट्टामा हजुर मर्नुभयो र हामीलाई अनन्तको आशा हजुरले दिनुभयो। हाम्रो पाप क्षमा मात्र होइन, तर अनन्त जीवनको वरदान प्रभु। अन्त हजुरले प्रतिज्ञा गर्नुभयो जसै एक दिन हामी फेरि हजुरको उपस्थितिमा, हजुरको प्रत्यक्ष उपस्थितिमा हामी सँगै बसेर खानेछौँ र पिउनेछौँ र हामी आनन्दित हुनेछौँ। हामी धन्यवाद दिन चाहन्छु। आमेन। हुन्छ, हजुरहरू रोटी लिन सक्नुहुन्छ, अन्त कचौराबाट पिउन पनि सक्नुहुन्छ। हुन्छ, हामी हाम्रो स्थानमा खडा हौँ अन्त हामी अन्तिम प्रार्थना गर्नेछौँ र साथसाथै आशीर्वादको प्रार्थना पनि गर्नेछौँ। हालेलुया। स्वर्गीय पिता, हामी फेरि हजुरको चरणमा आउँछौँ। अन्त यो आज यो गुड फ्राइडेको दिनलाई हामी सम्झना गर्छौँ, मनन गर्छौँ। हजुरको त्यो मृत्युलाई, त्यो क्रुसमा भएको बलिदानलाई हामी मनन गर्छौँ प्रभु। र हामी आज यो दिन मात्र होइन, वर्षको एक दिन मात्र होइन प्रभु, तर हामी हरेक दिन हरेक क्षण हजुरको बलिदानको महत्त्वलाई हामी मनन गर्छौँ प्रभु, र हजुरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हामीलाई जसरी उद्धार गर्नुभयो, एउटा नयाँ आशा, एउटा नयाँ जीवन दिनुभयो, हामी त्यस जीवनको जुन चाहिँ पूर्णतामा हामी हिँड्न चाहन्छौँ प्रभु, विजेतामा हिँड्न चाहन्छौँ। हाम्रो जीवनमा हामी पापलाई ठाउँ दिन चाहँदैनौँ। हो, हामी प्रभु, हामी दुर्बल छौँ, हामी शरीरमा छौँ, हामी यो संसारमा छौँ र दिन प्रतिदिन शैतान र उसका दूतहरूले हाम्रो जीवनमा प्रहार गरिरहेका हुन्छन्, हामीलाई दुःख दिइरहेको हुन्छ। त्यही पनि प्रभु, हामी प्रभु यो कुरामा आशा गर्छौँ कि हाम्रो साथमा हजुर हुनुहुन्छ, हजुरको पवित्र आत्मा हामीसँग छ। अन्त हजुरले त्यो क्रुसमा गर्नुभएको विजेता हाम्रो निम्ति वास्तविक हो, यथार्थ हो प्रभु। अन्त यसको शक्तिमा हामी क्षण प्रतिक्षण हामी जिउन सक्छौँ, अन्त पापप्रति हामी विजय हुन सक्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो भोलिको सेवा पनि हजुरको हातमा राख्छौँ। हाम्रो आइतबारको पुनरुत्थानको प्रार्थनाको सेवा पनि हजुरको हातमा राख्छौँ प्रभु। हाम्रो साथमा हुनुहोस्। आज जति हाम्रा जनहरू आउन सक्नु भएन, उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई त्यहीँ आशिष गरिदिनुहोस्। अन्त आज र भोलिका हाम्रा सेवाहरूमा आउनको निम्ति उहाँहरूलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हामीहरूलाई र हाम्रो परिवारहरूलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई अभिषेक गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी यहाँबाट छुट्छौँ र हाम्रो साथमा हुनुहोस् प्रभु, र हाम्रो बाँकी समय पनि हजुरले आशिष गर्नुहोस् भनेर हामी हजुरलाई अनुरोध गर्छौँ प्रभु, र हामी धन्यवाद दिन्छौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।